आज चाहिँ हामी घुम्न जान लागेको। Thank you. घुम्यो, नेपाल जस्तै लागिरहेछ, एकदम नेपालको जस्तै लगभग लगभगै ढुङ्गा। मोबाइल पानीमा खस्यो भने के हुन्छ?
गइन्छ।
आज जान्छु अब घुमेर पनि अगाइयो। आज दिनभरि मजा लाग्यो। वर्षौँपछि छुटिँदा पनि एउटा लामो याद है, अनि सम्झना रहिरहनेछ।
सम्झना तिम्रो मेरो,
मेरो सपना तिम्रो मेरो नौमती बाजा बजाउने।
तिम्रो मेरो।
आज अब रोम जान लागेको अब। ल गाइस, हामी घुम्न आएको आज। हामी यो इप्पोको झर्ना भएको ठाउँतिर। कस्तो दामी ठाउँ रहेछ। अनि हामीले भर्खर यता टिकट लगेको अब, अनि टिकट लगेको अब एकछिनपछि जान्छौँ हामी यतातिर घुम्न। यस्तो दामी ठाउँ रहेछ। अनि साथीहरूलाई जाऊँ भनेको साथीहरू आएन। अब एकछिनपछि डुङ्गाहरू एउटा रहेछ उता गएको रहेछ, अनि यो खुल्यो भने यसपछि जान्छौँ हामी। यति राम्रो ठाउँ रहेछ। यो माथिबाट पानी कता कता छरिरहेको छ यो डाँडाबाट। अनि यो भित्र चाहिँ फ्रीमा घुम्न मिल्दो रहेछ। योदेखि माथि यो पोखरीमा घुम्नलाई चाहिँ टिकट लानु पर्दो रहेछ। मजै आयो आज।
तेज है, तेज,
ए आमामा धेरै पछि खाइयो है लामा आइसक्रिम त नेपालबाट आएदेखि। कस्तो लाग्यो आजको दिन?
एकदम दामी। यस्तो डाँडा पाखा हेर।
आजको दिन राम्रै लाग्यो है, राम्रै बित्यो। ल उता आइसक्रिम यस्तोले खाउँ, आनन्द आउँछ क्या। कति राम्रो क्या है। फुलै फुलको
यो फुल घुमौँ।
यति धेरै फुलहरू क्या है, कस्तो दामी। ओ उताको रुखहरू पनि पुरै फुलै फुल रहेछ। यो साझ मजै आयो
ल मलाई बोक्दा बोकाइदियो त, आफू मोबाइल समात्दै आफ्नो पनि समात मेरो पनि समात्न, त्यसरी भएन। यति
है। मान्छेहरू त कति आएको गइसक्यो गइसक्यो, बाँदरहरूको लडाइँ।
हामी हो यार सबसे बढी यो यहाँ बस्ने त हामी दुईजना नै होला। यो केटा दुईटा के गरेर
ओइ लामा एक यता नजाने,
त्यो को नजाने?
जाऊँ न यार, आएको छ यार।
ओ त्यो छेउमा
हेलो साथी। आज धरो घुमियो। ऊ त्यहाँ गएपछि मात्रै बाटो, अन्त कतैबाट छैन। त्यो पारी घर देखिन्छ, ऊ त्यो घरमा गएपछि अनि बल्ल जान मिल्छ। यता त पुरै बन्द, चारैतिर ठाउँ सकिएको रहेछ। अनि बिचबिचमा दुई चारवटा पोखरीहरू ठाउँ ठाउँ रहेछ।
त्यहाँ जाने होइन अब
आमा यी हेर्नु त, आहा कति राम्रो फुलहरू क्या, फुलै फुलको मजा आउँदैछ।
बस्ने।
हुन्छ लाउनु पर्ने।
लाउनु पर्ने रहेछ नि त। पानीमा खस्यो भने बाँच्छ भनेर होला कि।
तिम्रो भन्नु मेरो
ल अब जान लागेको है लामा, यता हेर त लामा सरकार, मोबाइल पानीमा खस्यो भने के हुन्छ?
गइन्छ।
आज लामो समयपछि अलिक खुसी लागिरहेछ घुम्न पाएर हाम्रो गोम्जा सर लामासँग है। यता हेऱ्यो नि, ओइ ठिक छ, मजा आइरहेछ होइन? ल यो चाहिँ हामी नेपाल गए पनि सम्झना हुन्छ। यति धेरै मान्छेहरू छ गाइज। यी एउटा भर्खर हिँड्दै कुन चाहिँ हिँड्यो? ए हामी बसेको पो हिँडेको रहेछ।
हिँड्दैछ यतातिर।
यति मजा आउँदैछ। अब ज्याकेट चाहिँ अलि ल गाइज, अब हामी घुम्दैछु। कस्तो रहेछ ठाउँ अब यसो हजुरहरूलाई देखाउँदैछु। मलाई भन्दा पछाडिको सिनहरूलाई चाहिँ हेर्नु होला। अनि ल ओइ हेऱ्यो नि, घुम्न आएको कहाँ मोबाइल हेरेर बसेको। ल यति राम्रो रहेछ पहाड पुरा जङ्गलहरू है।
यो माथि चाहिँ डेन्जर छ है।
चारैतिर यस्तो। ओइ लामा यता हेऱ्यो कि अहिले एकछिनमा टाइम सिद्धियो भने त्यतिकै फोकटमा जान्छ टिकट। अनि कति राम्रो हेर्नु त, आमामा यो मुनिको माछाहरू त कति धेरै। एक घन्टा जति यसमा घुम्न पाउनु पर्ने के, एक घन्टा जति त पाउँछ होला, पाउँछ फेरि। आमा कस्तो रमाइलो ठाउँ रहेछ हो, जङ्गल कि जङ्गल, ठ्याक्कै हाम्रो गाउँघर जस्तो। आहा
यो भित्र छिराउने रे कहाँबाट?
बाँदरहरू कहाँबाट आएर रहेछ? ल यति राम्रो ठाउँ रहेछ है। आमामा अब बवाल रहेछ, बवाल बवाल। ल मजा आउने भयो। ए हेर्नु त बाँदरहरू पनि आएछ घुम्न, आज पानी खान आएको रहेछ। अनि ल यति मजा रहेछ ठाउँ, यतिको चाहिँ हुनुपर्छ है घुम्न आइसकेपछि होइन गाइज?
सकिएको अब
रोक्छ होला लामा यो भित्र घुम्न
जस्तो रहेछ होइन।
सायद। अब यो टिमलाई लग्छ नि त, टाइम सिद्धिएको टिमलाई। ल गाइस फाइनली घुम्ने ठाउँतिर आइयो। ए रुखहरू कस्तरी गाडेको होला है, माछाहरूलाई लुक्न सजिलो हुन्छ भनेर होला सायद। यसरी घुम्न पाउँदो रहेछ। हामी चाहिँ हिँड्यौँ, हिँड्नलाई नै मजा आयो, त्यही भएर हामी त हिँडेको यसरी। यसमा मजाले घुम्न मिल्दो रहेछ। अनि यस्तो दामी दामी ठाउँ रहेछ। पहिले चाहिँ यतातिर जनावरहरू राखेको रहेछ, चिडियाखाना टाइपको पनि रहेछ। अहिले पुरानो हुँदै गएपछि सायद बन्द गर्यो होला। अनि एकदम रमाइलो ठाउँ रहेछ। फुलै फुलको मौसम तिमीलाई।
आज चाहिँ यसो यहीँ पो घुम्न आएको, यो झरनाहरू भएको ठाउँमा। अनि ए हाम्रो लामा सर हाई भनिदियो त लामा। ल अनि यहाँको यता यस्तो राम्रो ठाउँ रहेछ। अब फेरि कुनै दिन आइएछ भने रमाइलो गरे होला। टिकट लगिसकेको छ, अब आधा घन्टातिर हिँडिन्छ होला। अनि भित्र तलाउ डुङ्गाहरू रेडी नै छ। जस जाम लागेर हामीले चाहिँ अलि ढिला भयो जानलाई। अनि मान्छेहरू त कति धेरै छ, बसिरहेको छ पालो कुरेर। आज जस घुम्ने इच्छा पुरा भयो भनौँ न, एक दिन जानुपर्छ भनेको थियौँ। ए हेर्नु त, यो चाहिँ कहाँ डाँडाबाट पानी झरिरहेको छ, ऊ माथि डाँडाबाट यस्तो रहेछ। सबैले घुम्नलाई जस रेडी नै भइरहेछन्। एकदम दामी रहेछ ठाउँ। अब लामाले यता आएर सेल्फी हान्दैछ, मेरो साथी लामा। अनि ठिक छ होइन, कस्तो मजा आइरहेछ
एकदम।
अनि ए ढुङ्गाहरू यस्तो तलहरू जस घुम्यो नेपाल जस्तै लागिरहेछ, एकदम नेपालको जस्तै लगभग लगभगै ढुङ्गाहरू यस्तो थुप्रियो। हाम्रो गाउँ बाटोमा बसे जस्तै लागिरहेछ हो, एकदम रमाइलो लागिरहेछ। आहा कति आनन्दै आयो हो, माथिबाट सिरसिर सिरसिर पानीले हानिरहेको छ, मजा आयो। अनि यस्तो दामी, ठिक छ। यो भित्र त माछाहरू छ कि हो, छ जस्तो छ। ल हुन्छ फेरि अब ठिक छ, अब हामी उता घुम्न जान लागेको। ल गाइज, आज चाहिँ यसो फाइनली आफ्नै गाउँघर जस्तो ठाउँमा आइयो, एकदम खुसी लागिरहेछ, आनन्द आइरहेछ। गाउँघरको यस्तो दामी फिल आइरहेछ है, यति मजा आनन्द मन चङ्गा बनेको छ भनौँ। चारैतिर हरियाली जङ्गल, चराहरू पनि अनेक अनेक किसिमका चराहरू, अनि यी रुखहरू, अनि सबै आफ्नै गाउँघर जस्तो के। अनि एकदम आनन्दको के ढुङ्गा माटो, यी चराहरू पनि जताततै उडिरहेछ, चारैतिर हावा कति आनन्द, एकदम स्वच्छ आनन्दको वातावरण रहेछ। नजिकै रहेछ तर थाहा थिएन, आज म्यापबाट हेरेर यसो पत्ता लगाएर आएको। कुना कुनामा वासरुम पनि रहेछ, पानीको तलाउहरू त कति रहेछ रहेछ, ऊ पारी उता पनि देखिरहेछ पानीको तलाउ, ऊ यो उता एक कुनामा यसमा छ। मच्छर त मच्छर पनि कहाँनिर छ भने ऊ यो भित्र गयो भने छ। अनि नजाऊँ होला, जाडी रहेछ, साथीहरू उतैतिर बसेछ। अनि यस्तो दामी के आइ हेर्नु त, आमामा गाउँघरको यस्तो मजा आनन्द आइरहेछ। मनमा कुनै तनाव टेन्सन भन्ने छैन। रुममा बस्दाखेरि बोर लागेर बिस्ताराहरूमा यता पल्टिँदा उता पल्टिँदा दिन कट्थ्यो, रात पनि कोल्टे फिरेरै कट्थ्यो। आज घुम्न आएको, वर्षौँदेखि एउटा पिन्जराबाट छुटेर खुल्ला मञ्चमा आए जस्तै महसुस भइरहेछ। साँच्ची यतिको ठाउँ छ भन्ने थाहा पाएको भए त सबै साथीहरूलाई उठाएर ल्याउँथेँ। भन्न त भनेको आउन मानेन साथीहरूले। हामी दुईजना आएको, अरू बाहिरको त छ। अनि ए हेर्नु त माथि भित्ताहरूमा कति राम्रो रुखहरू के, एकदम राम्रो छ। अनि जङ्गलहरू कस्तो दामी है, जङ्गलमै हुर्केको भएर होला सायद जङ्गल साह्रै राम्रो लाग्छ मलाई। अब टाइम पनि लगभग लगभग टन्नै बिताइयो, 2-4 घन्टा बिताइयो होला। बिहानै आएको, 5 बजीतिर बन्द हुन्छ होला। फेरि जाने बाटो छैन, उता डुङ्गामा गएर एउटा तलाउ क्रस गरेर मात्रै जान मिल्छ। यो चारैतिर बन्द भएको ठाउँ रहेछ, त्यही भएर अब जानुपर्छ। फेरि अहिले पछि डुङ्गा आएन भने गाह्रो हुन्छ। हो एकजना साथी त्यहाँनिर के गर्दैछ आफ्नै धुनमा, ऊ पनि एकदम ठिकठाक छ।
Hello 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 guys, hi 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 hi.
ल साथी कस्तो लाग्यो?
बब्बाल बब्बाल।
कस्तो लाग्यो अरे?
बब्बाल।
मजा आयो है।
दामी।
ल यो हामी नेपाल गएर वर्षौँपछि छुटिँदा पनि एउटा लामो याद है, अनि सम्झना रहिरहनेछ।
ट्याङ ट्याङ ट्याङ। सम्झना तिम्रो मेरो,
मेरो सपना तिम्रो मेरो नौमती बाजा बजाउने, सपना तिम्रो मेरो सयौँ खोला सँगै तर्ने, सँगै जिउने सँगै मर्ने, सपना तिम्रो मेरो,
तिम्रो मेरो, मेरो।
सपना तिम्रो मेरो। फाइनली आज एकदम रमाइलो, फाइनली एउटा टिकटक पनि बनाइयो।
फाइनली।
अब कतातिर देखाइदिउँ कि जताततै।
क्यामेरा हुनुपर्छ क्या यिनीहरू त खतरा।
ल अर्को पटक आयो भने क्यामेरा नै ल्याएर आउनुपर्छ लामा। अनि यतिको ठाउँ छ भन्ने थाहा भएन के। अब सोचेको हाम्रो नजिक त खासै रमाइलो ठाउँ छैन जस्तो लागिरहेको थियो। आमामामा, जङ्गलहरू है कस्तो दामी। आज नाचियो पनि रमाइलो गरियो। अनि भित्ताहरू पानीहरू पनि कल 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 बगिरहेछ। गाइज पिउने लायकको पानी, पिउने पानी यस्तो दामी छ। अनि कस्तो रहेछ त, दामी छ। ला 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 ला। जे होस् आज रमाइलै भयो, खुसी नै लाग्यो। ल तपाईँहरूले पनि हाम्रो भिडियो हेरिदिनु भयो, त्यसको लागि धन्यवाद है साथीहरू। अनि यसो समय मिले अनुसार यसो भ्लगहरू बनाएर हालौँला। अनि
पानी त उसले हालेर रहेछ बरु।
ए लामा
तेज है तेज,
ए आमामा धेरै पछि खाइयो है लामा आइसक्रिम त नेपालबाट आएदेखि। कस्तो लाग्यो आजको दिन?
एकदम दामी। यस्तो डाँडा पाखा हेर।
आजको दिन राम्रै लाग्यो है, राम्रै बित्यो। ल गाइज लामा ल यता आयो त अलि, ओइ लामा यता आयो, पिठ फर्काएर अब उता फर्क्यो, उतै फर्क्यो, उतै यस्तो पिठ जोडेर बसौँ।
किन? ए
अलि यता आयो नि, ल उता आइसक्रिम यस्तोले खाउँ, आनन्द आउँछ क्या। गाइज आज म फुलहरू त कस्तो दामी फुलेको है, अनेक अनेक किसिमको रहेछ हो फुलहरू।
बस्ने ठाउँ छैन, एकछिन बस्नु
थाकेको यिनीहरूलाई थाहा होला नि कहाँ कहाँ जानु भनेको थियो, त्यसले भनेको थियो होला क्या। जानु जानु उतै गएर बसौँला। अहिले यो टिम फेरि
छुट्छ।
छुट्छ, हामीलाई त थाहा छैन घुम्ने ठाउँ। यो चाहिँ मेरो घर है साथीहरू,
ए यो टेबलमा बसाउनु पर्यो।
ऊ त्यो उता भित्तामा छायामा गएर बसौँला। कस्तो दामी घर है,
घर हो र
फोटोसोटो खिच्नलाई मिल्छ होला यस्तोमा गएर एउटा फोटो।
ए त्यहाँले यहाँ छोडिदिने, यहाँ घुम्ने अनि त्यसपछि जाने रहेछ होइन।
अँ
कुरो भनेको
यो घुम्नलाई के अब मान्छेहरू त्यतिकै फ्रीमा घुम्छ भनेर के। ऊ त्यो उता छायामा गएर बस्नुलाई के, ऊ त्यो पारी ठिकै छ, मजा आयो।
कहाँको पाएँ। Finally guys, finally guys.
ए एकदम धेरै मजा आयो। यो रहेछ त्यो घुम्ती, अघि हेर्दाखेरि देखिरहेको थियो म्यापबाट।
त्यो भनेको होइन,
अँ
अघि के अरे लोकेसनमा देखाएको त्यही होइन।
त्यो यो अनि यो सबै देखाइरहेको थियो एरिया। बाटो देखिरहेको थिएन क्या, त्यही भएर यहाँ पुग्ने बाटो देखिरहेको थिएन। अनि मैले यसो सोचेँ यो तलबाट कहाँबाट रहेछ बाटो भने यसो हेरेको, अनि पछि त्योबाट त त्यो ढुङ्गाहरूबाट आउनु पर्दो रहेछ क्या। अब 5 बजीसम्म जति घुम्दा पनि हुन्छ सायद,
आधी घन्टाको टाइम दिएछ कहाँको।
होइन होला।
सिङ्गा जाम छ भन्दै थियो अघि।
यतिको मजा आयो, यतिको ठाउँ यहीँ रहेछ। अनि हामी त कहाँ ठाउँ नपाएर है लामा जङ्गलतिर हिँड्ने। मलाई देखायो त एकछिन यस्तो समाते समाते। ल गाइस फाइनली आयो, एकदम राम्रो ठाउँ आयो, लामा हिँड्दै आयो। जोस् गाइस आज चाहिँ मजा आयो, यति रमाइलो ठाउँ रहेछ है, यस्तो दामी ठाउँ रहेछ। आज घुम्यो, एकदम मजा आनन्दै आयो।
खुद्रा जान्छ क्या।
कतिको मजा आइरहेछ लामा?
दामी छ, दामी छ।
ल आयो आयो, जाउँ उता, एकदम गर्मी भयो। त्यो माथि चढ्ने चढौँ है, कस्तो देखिरहेछ।
योमा नचट्ने हो।
ऊ माथिबाट हेरौँ न यो भ्यू कस्तो देखिरहेछ। छाया पनि छ, उतै बसौँला पनि है। जाउँ अनि त्यहाँ माथि मजाले बस्ने टेबलहरू होला, बसौँला। ल
त्यही
ल हिँड्यो अगाडि लामा,
यहाँ भिडियो बनाउन एउटा बरु
आयो आयो, यता माथि बसौँला अनि त्यसपछि अँ जाउँ अहिले पछि।
यो भिडियो आउने गरी क्या।
गर्मी पनि धेरै। माकुरी ठाउँ त दामी रहेछ, तर उकालो चढ्न चाहिँ अलि राम्रै छ जस्तो छ मुनितिर है।
खोइ टिकट आधी टिकट छ कि छैन?
यता कता हालेको थिएँ
फेरि रिटर्न जान नपाउला। फेरि भित्र बस्यो भने बस्यो बस्यो ढुङ्गाबाट त छुटेर।
राति पौडी खेलेर चान्स छैन है, चराहरू बस्दो रहेछ नि। ल फाइनली गाइज यतिको राम्रो ठाउँ चाहिँ रहेछ, एकदम मन पर्यो। ल साथीहरू घुम्न आउनुभयो भने पनि नक्सा हेरेर आउनु होला, सजिलो हुँदो रहेछ। हामी चाहिँ घुमियो, एकदम मजा पनि आयो। यति नै रहेछ लामा, यहाँदेखि माथि त रहन्छ। सगरमाथा भएको मान्छे हो, सगरमाथा भएको देशको मान्छे होइन, यति त के हो र। ल गाइजहरू यस्तो दामी देखिरहेछ यी, हेर्नु त, कति घुम्ने जङ्गलै जङ्गल, तल स्विमिङ पनि हुनुपर्ने क्या सायद छ होला कतैतिर। अनि जङ्गलै जङ्गल है, आनन्दै आयो। धेरै समयपछि माइन्ड फ्रेस भयो एकदम। अब आत्महत्या गर्ने मान्छे धेरै आउनु होला जस्तो छ। अनि हाम्रोतिरको जस्तो चिउरीको जस्तो रुख रहेछ हो, यो के को हो खै, ठ्याक्कै चिउरीको जस्तो पात रहेछ, अलिक ठुलो ठुलो पात हुँदो रहेछ। यही हो आजको दिन घुमफिर। ऊ मेरो साथी। अनि यतैबाट पो निस्क्यो त गाँठे, साह्रै घुमियो। यो उता भित्तामा गएर खिच्ने फोटो, ऊ त्यहाँ गार्डनमा बस्यो भने यताउता देखिँदो रहेछ। लामा त्यहाँ गएर खिचेको भए हुन्थ्यो कि फोटो हामीले यो बिचमा। ल आयो लामा, अलि मान्छेको भिड धेरै हुँदो रहेछ क्या। कता बसौँ?
उता उता बस बस न। लगाइ नै हुन्छ, नलगाइ नै हुन्छ।
ल अब हामी चाहिँ thank you.
यो त डाइरेक्ट जाँदो रहेछ होइन?
यति नै आजलाई, अब गर्मीले पनि सताइरहेछ। हुन्छ, बाई बाई।